ए सारङ्गी रुने होइन त आज, रीतिरिवाजै भुल्नेहरूको मन छुने होइन त आज। रातो सारी चोली लाएर तीजको गीत गाएर अनि मिठो दर खाएर मनमा भएका सारा मैलो धुने होइन त आज। नमस्कार, म गायिका मन्जु बि.क।
हे उहिले उहिले एक सुकामा घिउ किनिन्थ्यो छ माना, हेर्दा हेर्दै के हेर्ने यस्तो जमाना, हेर्दा हेर्दै के हेर्ने यस्तो जमाना।
र दोसल्ला उडाएर सम्मान गरिदिनु हुनको निमित्त हाम्रो समाजका सल्लाहकार आदरणीय रत्न गर्तौलाज्यूलाई आग्रह गर्न चाहन्छु।
हे केराहरूले पाइथ्यौ आमा ती तीन बहिनी छोरीलाई, केराहरूले पाइथ्यौ आमा ती तीन बहिनी छोरीलाई, छोरीबाट सन्तोक भएन जीवनभरिलाई।
हे माइती घरको जिम्मेवारी आफ्नै काँधमा हालेर, माइती घरको जिम्मेवारी आफ्नै काँधमा हालेर, छोरा भए बस्थे आमा तिमीलाई पालेर।
हे सधैँ मिठो बोल्नु आमा छोरा भरि रिझाउन, सधैँ मिठो बोल्नु आमा छोरा भरि रिझाउन, तिम्रो दुःख सम्झे थाल्छ मुटु बिझाउन, तिम्रो दुःख सम्झे थाल्छ मुटु बिझाउन।
हे भेट्न आउँदा बर्खामा मुसलधारे दर्कियो, भेट्न आउँदा बर्खामा मुसलधारे दर्कियो, आमा तिम्रो सम्झनाले मुटु छर्कियो। हे सही साथीको बाबा होला मेरो छैन साथमा, सही साथीको बाबा होला मेरो छैन साथमा, झस्काउनलाई आउँछ जहिले मध्यरातमा।
हे माइती घरमा सुख थिए पराई घरमा दुःख भो, माइती घरमा सुख थिए पराई घरमा दुःख भो, नरम बोली गर्दा पनि भन्छन् रुखा भो।
हे कहिले काहीँ त सोध्छु मैले कस्तो जिन्दगानी हो, कहिले काहीँ त सोध्छु मैले कस्तो जिन्दगानी हो, पोइको पनि हेला भए कता जाने हो,
पोइको पनि हेला भए कता जाने हो।
हामीले गीत गाउँदै गर्दाखेरि हामीले आमा पनि अगाडि नै देखेका थियौँ, बाउ पनि अगाडि नै देखेका थियौँ, त्यही भएर त हाम्रो मन रसायो होइन। सबैले आफ्ना आफ्ना व्यथाहरू गाउनुभयो। समग्रमा चाहिँ अत्यन्तै अत्यन्तै यो भावुक, यो मार्मिक शब्दहरू सबैलाई रुवाउनको लागि हामीहरू त्यो उद्देश्यले गाएको त होइन, तर गाउँदा गाउँदै हामी भावुक भयौँ।
यो तीज पर्व भनेको चाहिँ आँसु मात्रै नभएर हाँसो खुसी पनि हो नि त। त्यसैले हामी आँसु तपाईँहरूलाई आँसु दिएर अनि आफू पनि आँसु पिएर चाहिँ बिदा हुन अलि खल्लो लाग्यो, अलि नरमाइलो लाग्यो। त्यसैले थोरै जाँदा जाँदै अलिकति रमाइलो टुक्का, थोरै नाच्ने खालको। यतातिर हाम्रो बाबा आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ।
हे आमालाई त चुरोट दिम्ला, आमालाई त चुरोट दिम्ला, लालमाई बाबालाई चाहिँ खैनी। हे यो साल तीजमा आउँछन् होला, यो साल तीजमा आउँछन् होला,
लालुमै दर खाएर नाच्ने, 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 लालुमै दर खाएर नाच्ने।
हाम्रो आफ्नै संस्कार
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसार युट्युब च्यानल, यसैगरी स्पेस फोके टेलिभिजन मार्फत हामीलाई हेरिरहनुभएका अनि हामीलाई पर्खेर बस्नुभएका तमाम दर्शक महानुभावहरूमा म कमल र हाम्रो सिङ्गो सारङ्गी संसारको तर्फबाट हार्दिक नमस्कार अनि साङ्गीतिक अभिवादन। सधैँको वर्षहरूमा झैँ यो वर्ष पनि सारङ्गी संसार रोदीघरले यहाँहरूलाई तीज विशेष साङ्गीतिक कार्यक्रमसहित असाध्यै मिठो प्रस्तुतिको साथमा उपस्थित भएका छौँ। मेरो साथमा नेपालकै चर्चित गायिकाहरू गायकहरू आज हुनुहुन्न, किनभने यो तीज विशेष कार्यक्रम हो। त्यसैले म आफै पनि यहाँ अगाडि उभिएर बोल्न अलिकति अप्ठ्यारो महसुस गरिरहेको छु, तर म विशेष कामको लागि यहाँहरू समक्ष उपस्थित भएको छु। नेपाली गीत सङ्गीतको क्षेत्रमा निरन्तर लागेर आफ्नो पसिना बगाइराख्नुभएका कलाकार आज हामीसँग हुनुहुन्छ, जसलाई आज हामीले यो सारङ्गी संसारको प्लेटफर्म पूर्ण रूपमा उपलब्ध गराउनेछौँ। र आजको साङ्गीतिक कार्यक्रमलाई मिना लामा र मन्जु विकले साङ्गीतिक कार्यक्रम सञ्चालन गर्नुहुनेछ भने त्योभन्दा अगाडि हाम्रो विशेष सम्मानको कार्यक्रम र सहयोगी दाताहरूको नाम वाचन गर्ने कार्यक्रमको लागि मात्रै मैले यो माइक्रोफोन लिएको छु। र आज नेपालकै वरिष्ठ धुन सम्राट, वरिष्ठ गायक, सर्जक एवं सङ्गीतकार आदरणीय दाई बीबी अनुरागी, यसै गरी उहाँको सहोदर भाइ श्यामश्वेत रसाइली जो नेपालकै प्रसिद्ध ध्वनि सम्पादक हुनुहुन्छ, यसै गरी सुकुराम रसाइली, स्वरूप रसाइली लगायत उहाँका थुप्रै दाजुभाइहरू असाध्यै सफल र सबल रहँदै आउनुभएको छ। उहाँहरू जस्तो छोराछोरीलाई जन्म दिने आमा जो अहिले पनि झन्डै झन्डै 81 वर्षको उमेरमा गीत सङ्गीतमा अझै सक्रिय हुनुहुन्छ। हरेक वर्ष तीज विशेष गीतहरू लिएर आउनुहुन्छ। याने माया, सुनि माया, झ्याउरे, यसै गरी सोरठी, लस्के भाका लगायतका गीतहरूमा उहाँको निकै गहिरो चासो, चिन्ता र अनुभव रहेको छ। हो, आज हामी सबैको आमा पवित्र रसाइलीज्यूलाई आज हामीले स्वागत गरेर उहाँलाई सम्मान गरेर आजको कार्यक्रम हामी अगाडि बढाउने तर्खरमा छौँ। त्यसैले आजको यो विशेष कार्यक्रमको विशेष अतिथिको आसन गर्नको निमित्त सारङ्गी संसारका सल्लाहकार आदरणीय रत्न गर्तौलाज्यूलाई आग्रह गर्न चाहन्छु। यहाँलाई आसन गर्नको लागि आग्रह गर्छु। यसै गरी हामीसँग रेडियो नेपालमा निकै लामो समय कार्यरत रहेर हाल अवकाशप्राप्त कलाकार कृष्ण दर्जीज्यू हुनुहुन्छ। यहाँलाई पनि अतिथिको आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। यसै गरी हामीलाई हरेक घडीमा हरेक हाम्रा विशेष कार्यक्रमहरूमा हामीलाई सुझाव, सल्लाह, यसै गरी साथ र सहयोग दिएर हामीलाई उत्साहित गर्नुहुने आदरणीय सूर्य श्रेष्ठ दाईप्रति आभार व्यक्त गर्दै यहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि आग्रह गर्दछु। र आजको बसाइमा जुन यो स्टुडियोको सम्पूर्ण कन्स्ट्रक्सनको कामहरू थियो, कतिपयले विश्वास गर्नुहोला, कतिले नगर्नुहोला, अहोरात्र झन्डै 3-4 महिनासम्म खटेर फलामसँग लडेर यो यति सुन्दर सारङ्गी संसारको स्टुडियो निर्माण गर्नुहुने मेरो बाबा, मैले मेरो बाबाको बारेमा धेरै कुरा बोल्न सक्दिनँ, म नतमस्तक हुने गर्दछु। बाबाको पसिना, बाबाको रगतबाट नै यो सबै कुरा सम्भव भएको छ। आज मेरो बाबालाई अगाडि पाएको छु, बाबालाई पनि स्वागत छ। यसै गरी मेरो आमा पनि आज पछाडि हुनुहुन्छ। यो पहिलो दिन हो बाबा आमा एकैचोटि यो यति ठुलो कार्यक्रममा उपस्थित हुनुभएको। र राममाया आमा हुनुहुन्छ, जसले हामीलाई सधैँभरि सपोर्ट गर्दै आउनुभएको छ। यहाँहरू सबैलाई स्वागत छ। र स्टेजमा आसीन सम्पूर्ण कलाकारहरू जसको नाम हाम्रो सञ्चालकज्यूले एकैछिनपछि वाचन गर्नुहुनेछ। र योभन्दा अगाडि अब म ढिला नगरिकन हामी यो कार्यक्रमलाई धेरै लामो गराउन चाहन्नौँ र आज हामीले अलिकति फरक तरिकाले यो कार्यक्रमको सुरुवात गर्दैछौँ। हामीले औपचारिकताको नाममा धेरै लामो गर्न खोजिरहेका छैनौँ र आज हामीले जो सम्मानित हुँदै हुनुहुन्छ उहाँकै आवाजमा हामी एक टुक्का सुनेर यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्छौँ र उहाँलाई सम्मान गरे पश्चात हाम्रो अन्य कार्यक्रम अगाडि बढ्नेछ। र आमालाई आज मैले अघि पनि सुरुमै नाम लिइसकेको छु, खाताद्वारा स्वागत गर्नको निमित्त पनि म आग्रह गर्न चाहन्छु। उहाँलाई सम्मान गर्ने कार्यक्रम हामी स्टेजबाटै गर्नेछौँ। यति बेला पनि खाताद्वारा स्वागत गर्दैछौँ र यसलाई औपचारिक रूपमा आजको यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन आमाले एक टुक्का मात्रै गाउनुहुन्छ। आज आमाको एक टुक्का सुनेर यो कार्यक्रमको उद्घाटन हुनेछ।
हे उहिले उहिले एक सुकामा घिउ किनिन्त छ माना, हेर्दा हेर्दै के आयो नि यस्तो जमाना, हेर्दा हेर्दै के आयो नि
यस्तो जमाना, हेर्दा हेर्दै के आयो नि यस्तो जमाना, हेर्दा हेर्दै के आयो नि यस्तो जमाना, हेर्दा हेर्दै के आयो नि यस्तो जमाना।
हेर्दा आ गोठाभरि लैना भैँसी दुध दुइन्त ठेकीमा, गोठाभरि लैना भैँसी दुध दुइन्त ठेकीमा, भात खानालाई धान कुटिन्त आफ्नै ढिकीमा,
भात खानालाई धान कुटिन्थ्यो आफ्नै ढिकीमा, भात खानालाई धान कुटिन्थ्यो आफ्नै ढिकीमा, भात खानालाई धान कुटिन्थ्यो आफ्नै ढिकीमा, भात खानालाई धान कुटिन्थ्यो आफ्नै ढिकीमा।
धन्यवाद छ आमालाई। मैले अहिले अर्को गीत पनि गाउन पक्कै पनि हामी लाउनेछौँ। यो हाम्रो छोटो मिठो कार्यक्रम भएको हुनाले अब हामीले एकैछिनमा आमालाई सम्मान व्यक्त गरेर हाम्रो साङ्गीतिक प्रस्तुति अगाडि बढाउने तर्खरमा छौँ। र योभन्दा अगाडि कुनै पनि कार्यक्रमलाई सफल पार्नको निमित्त आत्मीय मनहरू, सहयोगी मनहरूको निकै ठुलो भूमिका रहने गर्दछ, निकै ठुलो साथ र सपोर्ट रहने गर्दछ। मैले हिजो मात्रै आज सारङ्गी संसारमा सुटिङ हुँदैछ भनेर मात्रै पोस्ट गरेको थिएँ र त्यो पोस्ट देखेपछि हामीलाई सधैँभरि साथ दिनुहुने, सपोर्ट गर्नुहुने केही सहयोगी मनहरूले हामीलाई मन खोलेर, दिल खोलेर यो वर्षको तिजलाई सम्भवतः उहाँहरूकै सहयोगले यो दरखाने कार्यक्रम पूर्ण रूपमा सफल पार्नको निमित्त उहाँको साथ र सपोर्ट हामीलाई प्राप्त भएको छ। यहाँहरूलाई म सरसर्ती नाम वाचन गरेर यहाँहरूलाई उद्घोष गर्न चाहन्छु। विशेष गरेर 2082 सालको तीज विशेष कार्यक्रमको लागि हाल अमेरिकामा हुनुहुन्छ आदरणीय दाई, म्याग्दीमा जन्मनुभयो र अमेरिकालाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएको छ, जसले यो सारङ्गी संसारको स्टुडियो बनाउने बेलामा पनि रु 50,000 सहयोग गर्नुभएको थियो भने यो यसपालिको यो तीज विशेष कार्यक्रमको लागि पनि रु 50,000 सहयोग गर्नुभएको छ। आदरणीय राजेन्द्र शेरचन दाईलाई हार्दिक सम्मान छ, हार्दिक धन्यवाद छ। यहाँको गुण हामीले पक्कै यस्तै सांस्कृतिक कार्यक्रमद्वारा हामीले तिर्नेछौँ। यसै गरी अघिल्लो वर्ष जसको नेतृत्वमा हामीले तीज विशेष कार्यक्रम सम्पन्न गरेका थियौँ, जसले आफै दिनैभरि खटेर पसिनै पसिना भएर अघिल्लो वर्षको तीज कार्यक्रम सम्पन्न गर्नुभएको थियो र मलाई असाध्यै आनन्द आएको थियो। धेरै कुराहरू सिक्ने, धेरै कुराहरू जान्ने बुझ्ने मौका पाएको थिएँ। नेपाली गीत सङ्गीतका एक धरोहर जसले प्रत्यक्ष दोहोरीको रीति र थिति बसालिदिनु भएको थियो। यसै गरी अग्रज कलाकार, वरिष्ठ गायक, पत्रकार एवं समाजसेवी, अन्तर्राष्ट्रिय कलाकार मञ्चका अध्यक्ष हुनुहुन्छ आदरणीय दाजु रामप्रसाद खनालज्यूबाट यसपालिको तीज कार्यक्रमको लागि पनि रु 25,000 हामीलाई प्राप्त भएको छ। यसको लागि उहाँप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, जो हाल अमेरिकामा हुनुहुन्छ। यसै गरी अमेरिकाबाटै आदरणीय केदार श्रेष्ठ र उहाँको जीवनसङ्गिनी मिठु श्रेष्ठज्यूबाट सारङ्गी संसारको यो वर्षको तीज विशेष कार्यक्रमको लागि रु 25,000 प्रदान गर्नुभएको छ। उहाँको परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भन्दै हार्दिक सम्मान एवं सम्झना व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाल युकेमा रहनुभएका आदरणीय इन्द्र गुरुङ भिनाजु र पार्वती गुरुङ दिजूबाट सारङ्गी संसारको तीज विशेष कार्यक्रमको लागि रु 10,000 प्रदान गर्नुभएको छ। यसको लागि पनि उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हामीलाई हरेक सुख र दुःखमा हामीलाई मात्रै होइन, नेपालभरि जहाँ जहाँ अप्ठ्यारो गाह्रो परिस्थिति सिर्जना हुन्छ त्यहाँ आँखा चिम्लेर आफ्नो मन फुकाएर साथ सपोर्ट गर्दै आउनुभएका हेम एन्ड माया फाउन्डेसनबाट पनि हामीलाई विशेष सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूप्रति पनि हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। हेम थापा दाजु र माया थापा भाउजूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीलाई यो सुन्दर सेटमा जुन कलात्मक यो डिजाइनहरू र यति राम्रो सोफा उपलब्ध गराएर हामीलाई सधैँभरिको लागि गुण लगाउने ईशानेश्वर फर्निचर परिवारप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीलाई हाम्रा हरेक सुख र दुःखमा हामी सँगै रहेर सपोर्ट गर्नुहुने आदरणीय सल्लाहकार रत्न गर्तौलाज्यूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामी सँगै रहेर कहाँ अप्ठ्यारो छ, कहाँ गाह्रो छ, मैले कहाँ के गर्दा सजिलो हुन्छ भनेर हामीलाई हाम्रो एकदमै शुभचिन्तकको रूपमा हामीलाई सपोर्ट गर्नुहुने सूर्य श्रेष्ठ दाजुप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको परिवार आज हामीसँगै रहनुभएको छ। यसै गरी हाल अमेरिकामा रहनुहुने आदरणीय सुरेन्द्र गुरुङ दाजुप्रति पनि आभार व्यक्त गर्छु, जसले हाम्रो आग्रहलाई भन्दा पनि हाम्रो यो तीज विशेष कार्यक्रम हुँदैछ भन्ने थाहा पाएर हामीलाई विशेष सहयोग प्रदान गर्नुभएको छ। यसै गरी यो स्टुडियो निर्माणको क्रममा मेरो आफ्नै मामा झिमबहादुर विश्वकर्मा पनि असाध्यै खट्नु भएको थियो। मैले उहाँलाई चाहेर पनि हाम्रो कार्यक्रम विशेष कार्यक्रममा सहभागी गराउन सकिरहेको छैन, तर धेरै धेरै सम्झना एवं सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो स्टुडियो बनाउने कामदेखि लिएर हरेक कार्यक्रममा हामीलाई हरेक तह र तबकाबाट सहयोग गर्नुहुने सम्पूर्ण सल्लाहकारज्यूहरू, जापानबाट मनु थापा, यसै गरी भारतीय सेनामा कार्यरत आदरणीय रामजी थापा दाई, यसै गरी अमेरिकामा रहनुहुने अरुण विष्ट दाई लगायतको टिमलाई पनि म सधैँभरि यो स्टेजबाट सम्झिन चाहन्छु। अब भने हामी धेरै ढिला नगरिकन सम्पूर्ण सहयोगी मनप्रति आभार व्यक्त गर्दै अब हाम्रो सम्मानको कार्यक्रम रहेको छ। र यो सम्मान लिन र दिनको लागि विशेष गरी म दिनको लागि हाम्रो सल्लाहकार आदरणीय रत्न बुवालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्टेजमा आइदिनु होला। यसै गरी सूर्य श्रेष्ठ दाजी स्टेजमा आउनुहोला र मेरो बुवा फणिराम विश्वकर्मा स्टेजमा आइदिनु होला। सबैले स्टेजमा बोलाउन अलिकति अप्ठ्यारो छ र हाम्रो सम्पूर्ण कलाकारको प्रतिनिधित्व गरेर मलाई लाग्छ हाम्रो मिना दिदी अलिकति अब सबैको अग्रज हुनुहुन्छ जस्तो लाग्दैछ। जे होस्, दिदीलाई पनि म उठेर आमालाई सम्मानको लागि तयार रहिदिनु होला। र अब भने हाम्रो सम्मानको सामग्री स्टेजसम्म ल्याएर सहयोग गरिदिनु हुनको निमित्त हाम्रो सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेल, यसै गरी संयोजन गरिदिनुको निमित्त ताराकान्त विश्वकर्मा र स्टेजसम्म ल्याएर सपोर्ट गरिदिनुको निमित्त रुपी सिंजाली मगर बहिनी, यसै गरी गङ्गा बहिनी र रबिना बहिनीलाई आग्रह गर्न चाहन्छु। र हाम्रो गोमागिरी दिदी पनि हामीसँगै हुनुहुन्छ, स्टेजमा आइदिनु होला। र यहाँ धेरै चिजहरू छ, एक एक गरेर यहाँहरूले दिनुहोला। र अब सम्मानित व्यक्तित्व आदरणीय आमा पवित्र रसाइलीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी क्रमैसँग आमालाई सम्मान गर्नेछौँ। आमा स्टेजमा आउँदै हुनुहुन्छ। पहिलो सम्मान त जुन कुर्सीमा म सधैँ बस्ने गर्छु, आमालाई धेरै उभिन गाह्रो हुन्छ, त्यसैले यो कुर्सीमा एकैछिन आमा बस्नुहुन्छ। हामी एकैछिनमा फोटो सेसन पनि गर्नेछौँ छोटो मिठो। र यो सम्मानपत्रमा लेखिएको बेहोरा म जस्ताको तस्तै पढेर सुनाउन गइरहेको छु। कला संस्कृतिको संरक्षण तथा सम्वर्धन, अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन हाम्रो अभियान, सारङ्गी संसार रोदीघर मौलिक तीज विशेष कार्यक्रम 2082 सम्मानपत्र श्री पवित्र रसाइली आमाज्यू, ठेट गीत सम्राज्ञी, बागलुङ नगरपालिका 10 भकुण्डे, गण्डकी प्रदेश, नेपाल। नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा सारङ्गी संसार रोदीघरद्वारा आयोजित मौलिक तीज विशेष कार्यक्रम 2082 को अवसरमा आमा कली विक र बाबा जङ्गबहादुर विकको कोखबाट विक्रम सम्वत 2002 साल पौष 21 गतेका दिन बागलुङ रायडाँडा शिखादीपमा जन्मिनुभएकी हजुर पवित्र रसाइलीले बाल्यकालदेखि नै गाउँमा हुने मेला पर्व, तीज, रतौली, भजन आदि कार्यक्रममा आफ्नो बलियो उपस्थिति जनाउने गर्नुहुन्थ्यो। सबैलाई मन्त्रमुग्ध बनाउन सक्ने यानी माया, सुनी माया, सालैजो, ठाडो भाका, लस्के भाका लगायत मौलिक लोक भाकाहरूका लागि त हजुर खानी नै हुनुहुन्छ। विभिन्न पारिवारिक जटिलताका बावजुद पनि आफ्ना सन्तानहरूलाई समेत गीत सङ्गीतको क्षेत्रमा स्थापित बनाउनुहुने हजुर एक प्रेरणादायी साहसी आमा र पथ प्रदर्शक कलाकार हुनुहुन्छ। गीत सङ्गीतको क्षेत्रमा औपचारिक रूपमा 2063 सालमा वरिष्ठ सङ्गीतकार, गायक तथा निर्देशक नारायण रायमाझीज्यूसँग निकालेको गीती एल्बम बग्ने खोला हो। त्यसै गरी तिरिपासा खरर भन्ने ठेट गीत अत्यन्तै चर्चामा रहे। साथमा टह टह जुनले, साडी मलमल मलमल, उहिले उहिलेका तीज भाग 1 देखि 5 सम्म लगायत विभिन्न ठेट मौलिक गीत सङ्गीतमा यहाँको अमूल्य योगदान रहेको छ। गण्डकी प्रदेश लोकभाका, भाषा र संस्कृतिको उद्गम स्थल हो। यहाँको ठेट भाका र समुदायमा प्रचलनमा रहेका झर्रा शब्दहरूको समेत प्रवर्धन हुने गरी यो उमेरमा पनि उत्तिकै जोस र जाँगरका साथ गीत सङ्गीतको माध्यमबाट कला, भाषा र संस्कृतिको संरक्षण तथा पुस्ता हस्तान्तरणमा समेत हजुरको उच्च योगदान रहेको छ। गीत सङ्गीतको क्षेत्रमा हजुरको उच्च योगदानको सम्मानस्वरूप हामी सारङ्गी संसार रोदीघरको तर्फबाट सुस्वास्थ्य, दीर्घायु र निरन्तर सृजनात्मक यात्राको शुभकामना सहित हार्दिक सम्मान अर्पण गर्दछौँ। अध्यक्ष कमल कुमार विक, कार्यक्रम संयोजक ताराकान्त विक, 2082 श्रावण 25 आइतबार। अब यो सम्मानपत्र हामीले आमालाई दिँदैछौँ र त्योभन्दा अगाडि बुकी, यसै गरी दोसल्ला र मालाद्वारा सम्मान गरिदिनु हुन, बुकी दिनुहुन हाम्रो र सुरेश श्रेष्ठ दाईलाई आग्रह गर्न चाहेँ मैले। आमा एकैछिन उठिदिनु होला, अगाडि आइदिनु होला। यसै गरी माला मेरो बुवाले लगाइदिनु हुनेछ र दोसल्ला उडाएर सम्मान गरिदिनु हुनको निमित्त हाम्रो समाजका सल्लाहकार आदरणीय रत्न गर्तौलाज्यूलाई आग्रह गर्न चाहन्छु। यसै गरी यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको निमित्त हाम्रो सारङ्गी संसारको असाध्यै वरिष्ठ गायिका मान्छु मैले, कोकिल कण्ठी आवाजको धनी गायिका मिना लामाज्यूलाई आग्रह गर्न चाहन्छु। यो एउटा सुरुवात मात्रै हो। यो वर्षबाट हामी सारङ्गी संसारले हरेक वर्ष यसरी वरिष्ठ गायिकाहरूलाई सम्मान गर्ने एउटा जमर्को गरेका छौँ र यो विशेष कार्यक्रममा हामीलाई सपोर्ट गर्नुहुने सबैलाई धन्यवाद दिँदै र यो सम्पूर्ण कार्यक्रमलाई क्यामेरामा कैद गरिदिनु हुनको निमित्त हाम्रो प्राविधिक टिमलाई आग्रह गर्न चाहन्छु। र अब भने हाम्रो आमा यथास्थानमै बस्नुहुनेछ र यता नयाँ नयाँ भाइ बहिनीहरूले गाएको तीज गीत आनन्दले सुनेर मनोरञ्जन लिनुहुनेछ। अब भने यो आजको यो छोटो मिठो औपचारिक कार्यक्रम भनेर मैले भनेको थिएँ, यो कार्यक्रमलाई बिट मार्दै अब साङ्गीतिक कार्यक्रमतर्फ हामी लाग्न चाहन्छौँ र साङ्गीतिक कार्यक्रम प्रस्तुतिको लागि म यो माइक्रोफोन आदरणीय दिदी मिना लामा र कलाकार मन्जु विकलाई हस्तान्तरण गर्न चाहन्छु। म भने यहाँहरूसँगै बसेर सारङ्गी रेटेर यहाँहरूलाई सपोर्ट गर्नेछु।
ए सारङ्गी रुने होइन त आज, रीतिरिवाजै भुल्नेहरूको मन छुने होइन त आज। रातो सारी चोली लाएर तीजको गीत गाएर अनि मिठो दर खाएर मनमा भएका सारा मैलो धुने होइन त आज। नमस्कार, म गायिका मन्जु विक।
नमस्कार।
नमस्कार, म मिना लामा।
सधैँको वर्ष झैँ यस वर्ष पनि सारङ्गी संसारले आयोजना गरेको तीज विशेष कार्यक्रमबाट म मन्जु बिक अनि मिना लामा दिदी लगायत हामी सम्पूर्ण गायिकाहरूको तर्फबाट यहाँहरू सबैलाई साङ्गीतिक नमन टक्र्याउन चाहन्छु।
वर्षभरि आफ्ना आफ्नै कर्ममा अल्मलिएर बस्नुभएका हामी यति धेरै दिदीबहिनीहरूलाई एकै ठाउँमा यति ठुलो जम्का भेट गराइदिनु भएकोमा सञ्चालक सारङ्गी संसारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
पहिलाका वर्षहरूमा हामीले सारङ्गी संसारको पुरानो स्टुडियोबाट यो जम्का भेट यहाँहरू समक्ष प्रत्यक्ष प्रसारण गरिरहेका थियौँ, युट्युबमा हेरिरहनु भएको थियो। यो वर्ष भने हामीले सारङ्गी संसारको नयाँ स्टुडियो, यो नयाँ सुन्दर घरबाट यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो स्टुडियोको यो घर हेरिरहँदाखेरि, यो आँगनीमा टेकिरहँदाखेरि हामीलाई चाहिँ, हामी सम्पूर्ण चेलीहरूलाई चाहिँ आफ्नै माइतमा टेकेको जस्तो आभास भएको छ।
घर अनि माइती टाढा हुने चेलीहरूलाई माइती घरमा आइपुग्न अलि ढिलो भए जस्तै हाम्रो दिदीबहिनीहरू चाहिँ आज यहाँनिर यो दिदीबहिनीको जम्का भेटमा आइपुग्न अलि ढिलो हुनुभएको छ। उहाँहरू टाढैदेखि र भर्खरै आउँदै हुनुहुन्छ, टुप्लुक्क त्यहाँ झुल्किनु मात्रै भएको छ। यहाँहरूलाई यहाँ स्वागत गर्न चाहन्छु। बहिनीहरू हुनुहुन्छ रुपी सिंजाली मगर, नजिक आइदिनु होला, बहिनीलाई स्वागत गर्न चाहन्छौँ। र अर्को बहिनी हुनुहुन्छ रबिना रसाइली बहिनी, यहाँलाई पनि स्वागत छ। र यसै गरी हुनुहुन्छ रमिला रसाइली र सँगै हुनुहुन्छ गङ्गा थापा बहिनी। सबैजना बहिनीहरूलाई स्वागत गर्न चाहन्छौँ।
अबको क्रममा भने आजको यो दर खाने कार्यक्रम सँगसँगै तीजको साङ्गीतिक कार्यक्रमको माहौलमा छौँ हामी र यहाँहरूले फ्रेममा देखिरहनु भएको छ, यहाँले देखिरहनु भएको गायिकाहरू कुनै पनि अपरिचित हुनुहुन्न। यहाँले एकदमै टेलिभिजनमा, रेडियोमा, यहाँहरूले टेलिभिजनमा देख्दै गर्नुभएको, युट्युबमा देखिरहनु भएको चर्चित अनुहारहरू हामीसँग उपस्थित हुनुभएको छ। र कतिपय पोहोरका यो दरखाने कार्यक्रममा समावेश हुनुभएका दिदीबहिनीहरू यस वर्ष छुट्नु भएको छ, कतिपय पोहोर समावेश नहुनुभएका दिदीबहिनीहरू यस वर्ष जोडिनु भएको छ। र आजको कार्यक्रममा छुट्नुहुने अग्रज गायिकाहरू, समकालीन गायिकाहरू जो जति छुट्नु भएको छ उहाँहरूलाई पनि यो ठाउँबाट, यो माहौलबाट पुनः सम्मान व्यक्त गर्न चाहन्छौँ र सम्झना सुनाउन चाहन्छौँ। र धेरै नबोलिकन यो कार्यक्रम दरखाने कार्यक्रम सँगसँगै सारङ्गी संसारले यो जुन कार्यक्रम आयोजना गरेको छ, हामी नेपालका विभिन्न जिल्लाबाट आएर काठमाडौँमा कर्म गरिरहेका, सङ्गीतका क्षेत्रमा दुःख गरिरहेका सम्पूर्ण दिदीबहिनीहरूलाई एउटा माइतीको भूमिका निर्वाह गरेर जुन कार्यक्रम राखेर सम्झिनु भएको छ सारङ्गी संसार टिमलाई, विशेष गरी तारा दाई, कमल दाई लगायत सबै परिवारलाई चाहिँ हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आजको कार्यक्रम सुरु गर्न चाहन्छौँ सम्पूर्ण गायिकाहरूको परिचयबाट। मेरो साइडतर्फ हुनुहुन्छ सबैजना एकदमै चलेको अनुहारहरू। मेरो साइडको छेउमा हुनुहुन्छ सीमा थापा बहिनी, बहिनीलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै गरी सुस्मिता बहिनी हुनुहुन्छ, त्यस्तै गरी आदरणीय दिदी रेजिना परियार हुनुहुन्छ, त्यस्तै गरी आदरणीय दिदी पुर्णकला बि.सी. हुनुहुन्छ, त्यस्तै गरी मेरो पछाडि हुनुहुन्छ आदरणीय साथी देवी आले अनि हाम्रो अस्मिता चन्द ठकुरी बहिनी लगायत रिता बिसीजी हुनुहुन्छ, त्यस्तै गरी आराध्या आग्री अनि हाम्रो भाउजू हुनुहुन्छ, हाम्रो माइती हुनुहुन्छ आज भाउजू चाहिँ सङ्गीता हर्मेल भाउजू। त्यस्तै गरी अन्य दिदीबहिनीहरू पछाडि हुनुहुन्छ, हाम्रो आमा पनि हुनुहुन्छ, घरबेटी आमा। खास गरी म चाहिँ गुरुङ समुदायमा हुर्केको हुनाले यो रोदी गरिरहँदाखेरि तिजमा चेलीबेटीहरू चाहिँ यसरी जम्का भेट भइरहँदाखेरि त्यो जुन घरमा नाचिन्छ, जुन घरमा गाइन्छ, त्यो घरको बुढी आमालाई चाहिँ रोसियो आमा, रोसियो बा भनेर चाहिँ सम्बोधन गरिन्छ। आजको रोसियो आमा चाहिँ यता पछाडि हुनुहुन्छ। अन्य गायिकाहरूको परिचय आदरणीय मिना लामा दिदी हुनुहुन्छ।
र परिचयकै क्रमलाई म निरन्तरता दिन चाहन्छु। यता मेरो साइडमा हुनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा निरन्तर लागिरहनु भएको, सबैले आफआफ्नै छुट्टै पहिचान बनाइसक्नु भएको, जालुमाया गुरुङ हुनुहुन्छ, त्यसै गरी दिपिका बयम्बु हुनुहुन्छ, त्यसै गरी अस्मिता डल्लाकोटी हुनुहुन्छ, त्यसै गरी सुशिला गौतम हुनुहुन्छ र त्यसै गरी पछाडि हुनुहुन्छ तारा थापा बहिनी हुनुहुन्छ, त्यसै गरी शान्ति परियार हुनुहुन्छ, त्यसै गरी रितु बोहरा हुनुहुन्छ र त्यसै गरी प्रेमा राना मगर हुनुहुन्छ। त्यसै गरी प्रिज्म रेकर्डिङ स्टुडियोका सञ्चालिका सुनिता रसाइलीज्यू हुनुहुन्छ र साथमा दिदी पुतली रसाइलीज्यू हुनुहुन्छ। लगायत पछाडि रहनुहुने सम्पूर्ण दिदीहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र आजको मुख्य आकर्षण हाम्रो एकदमै सम्मानीय आमा हुनुहुन्छ पवित्रा रसाइली आमा र छेउमा दिदीहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई, यता हाम्रो बुवाहरू पनि हुनुहुन्छ, सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु।
त्यस्तै गरी हामी यसरी गीत गाइरहँदाखेरि, तिजको भाकामा नाचिरहँदाखेरि हामीसँगै होस्टेमा हैसे गर्दै म्युजिकको माध्यमबाट हामीलाई सहयोग गरिरहनुहुने हाम्रा आदरणीय दाजुहरू भाइहरूको पनि म परिचय गर्न चाहन्छु। मैले यता मेरो दाहिने साइडमा देखिरहेको छु एकदमै अग्रज दाजु हुनुहुन्छ। मलाई विशेष गरी सम्पूर्ण कलाकारलाई एकदमै सपोर्ट गर्नुहुन्छ हाम्रो ईश्वरी भूषाल दाई हुनुहुन्छ, दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र गायक गायिकाको परिचय गरिरहँदाखेरि अघि मैले छुटेछु हाम्रो एकदमै प्यारो भाइ चर्चित भाइ अहिले पछिल्लो क्रममा होइन, उहाँ मगर भाषादेखि लिएर सबै कुरामा फोटोहरू पनि एकदम भाइरल भइरहेछ सिद्धार्थ भाइ, त्यस्तै गरी प्रमेश भाइलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हार्मोनियममा हुनुहुन्छ हाम्रो सुनिल बर्देवा दाई, दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी बाँसुरीमा करण परियार दाई हुनुहुन्छ, दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। मादलमा हाम्रो कुमार लामिछाने दाई हुनुहुन्छ, दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अर्को मादलमा हुनुहुन्छ हाम्रो गोविन्द परियार, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी ढोलकमा हुनुहुन्छ हाम्रो दीपक दाई, दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अक्टोप्याडमा हुनुहुन्छ एकदमै हँसिलो गुरुङको छोरो बिलक गुरुङ दाई हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी किबोर्डमा हुनुहुन्छ हाम्रो गेम थापा दाई, दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी सारङ्गीमा हामीसँगै बसेर कार्यक्रम चलाउनदेखि लिएर सबै कुरामा एकदमै सपोर्ट गरिरहनु भएको छ हाम्रो आदरणीय दाई कमल कुमार विक दाईलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी क्यामेरामा रहेर सपोर्ट गर्नुभएको छ हाम्रो ताराकान्त विश्वकर्मा दाई, त्यस्तै गरी पवन विश्वकर्मा भाइ, त्यस्तै गरी सुमन खड्का भाइ, त्यस्तै गरी प्रदीप बोहरा भाइ, त्यस्तै गरी सम्पादनमा रहेर सपोर्ट गर्नुहुने हाम्रो खुम ओली भाइ लगायत सम्पूर्ण सारङ्गी संसारको यो जम्बो टिमलाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। र धेरै नबोलिकन आजको कार्यक्रम यो परिचय अनि सम्मान कार्यक्रमले यसै त एकदमै लामो भइसकेको छ। अब हामी नाच्नुपर्छ, गाउनुपर्छ, तिज आएको महसुस गर्नुपर्छ र अब यो बोल्ने क्रमलाई यहीँ टुङ्ग्याउँदै आजको साङ्गीतिक माहौलतर्फ अगाडि बढाउँ होला मिना दिदी, होइन?
हजुर, मलाई हामीले कार्यक्रम सञ्चालन गरिरहँदा हुन त सारङ्गी संसारको सञ्चालक अध्यक्ष जे भने पनि हाम्रै भाइ दाजुभाइ हाम्रो कमल भाइले भनिसक्नु भएको छ, सबै सहयोगीहरू सहयोगदाताहरूको नाम लिइसक्नु भएको छ। तर पनि फेरि मलाई एकपटक सम्झिन मन लाग्यो यही स्टेजबाट। अमेरिकामा रहेर पनि हामीलाई यो सारङ्गी संसार निरन्तर यहाँसम्म ल्याउनको लागि आर्थिक, नैतिक, भौतिक रूपमा हामीलाई हरेक कोणबाट सहयोग गर्दै आउनुभएका रामप्रसाद खनाल दाजु आदरणीय दाई, त्यसै गरी हेम माया फाउन्डेसनका हेम थापा दाजु, त्यसै गरी माया भाउजूलाई पनि धेरै धेरै सम्झेको छु, हृदयदेखि नै सम्मान भन्न चाहन्छु। र धेरैजना सहयोगदाताहरू हुनुहुन्छ, सम्पूर्णलाई धेरै धेरै हृदयदेखि नै सम्मान अनि धन्यवाद पनि भन्न चाहन्छु। र अब धेरै पछाडि यो तिजको माहौलमा यति धेरै दिदीबहिनीहरू भेला भएको छ, अब गफ गाफ भन्दा पनि हामी गीततर्फै लागौँ। हजुर, हामी चाहिँ कसको मनमा के छ, कसको चाहिँ जीवनमा के घटिरहेको छ, को खुसी छ, को दुखी छ भन्ने कुराहरू हामी गीतबाटै व्यक्त गर्छौँ। हजुर, अघि पनि भर्खरै मैले भनेकै थिएँ, चेलीबेटीहरू कोही टाढादेखि आउनुपर्ने हुन्छ, कोही नजिकै हुनुहुन्छ र छिटै आइपुग्नुहुन्छ। आउँदा आउँदै अलिकति ढिला भएछ। एकदमै सबैको मनमा बस्न सफल राम्री मिठो आवाज, त्यस्तै सबैको मनमा बसेको एकदमै लोकप्रिय गायिका निर्जला गुरुङ भर्खरै आउनुभएको छ। यहाँलाई पनि स्वागत गर्न चाहन्छु है यो सारङ्गी संसारको स्टेजमा।
हे के छ त नि हाल खबर दिदी अनि बहिनी हो, के छ त नि हाल खबर दिदी अनि बहिनी हो, वर्ष दिनको तीज आउँदा त भेट भइनी हो, वर्ष दिनको तीज आउँदा त भेट भइनी हो। के छ त नि हाल खबर दिदी अनि बहिनी हो, के छ त नि हाल खबर दिदी अनि बहिनी हो, वर्ष दिनको तीज आउँदा त भेट भइनी हो, वर्ष दिनको तीज आउँदा त भेट भइनी हो, वर्ष दिनको तीज आउँदा त भेट भइनी हो।
हे खस्न खोज्छन् आँसु ढिका जबरजस्ती रोक्ने हो, खस्न खोज्छन् आँसु ढिका जबरजस्ती रोक्ने हो, भेटा हुँदा दिदी बहिनी बहा पोख्ने हो, भेटा हुँदा दिदी बहिनी बहा पोख्ने हो, खस्न खोज्छन् आँसु ढिका जबरजस्ती रोक्ने हो, खस्न खोज्छन् आँसु ढिका जबरजस्ती रोक्ने हो, भेटा हुँदा दिदी बहिनी बहा पोख्ने हो।
हे बाउ आमाले रोजेको घर रुँदै डोले अन्मेकी, बाउ आमाले रोजेको घर रुँदै डोले अन्मेकी, कहिले काहीँ त यस्तो लाग्छ रुनै जन्मेकी, कहिले काहीँ त यस्तो लाग्छ रुनै जन्मेकी। बाउ आमाले रोजेको घर रुँदै डोले अन्मेकी, बाउ आमाले रोजेको घर रुँदै डोले अन्मेकी, कहिले काहीँ त यस्तो लाग्छ रुनै जन्मेकी, कहिले काहीँ त यस्तो लाग्छ रुनै जन्मेकी, कहिले काहीँ त यस्तो लाग्छ रुनै जन्मेकी। हे कहिले पनि फेरि आमा तिम्रो करमा, कहिले पनि फेरि आमा तिम्रो करमा, छोरा छोरी लाखा पाखा एक्लै घरमा, छोरा छोरी लाखा पाखा एक्लै घरमा, कहिल्यै पनि फेरि आमा तिम्रो करमा, कहिल्यै पनि फेरि आमा तिम्रो करमा, छोरा छोरी लाखा पाखा एक्लै घरमा, छोरा छोरी लाखा पाखा एक्लै घरमा, छोरा छोरी लाखा पाखा एक्लै घरमा।
हे सकेसम्म बुट्टा भर्छु छैन कहिल्यै रुनीमा, सकेसम्म बुट्टा भर्छु छैन कहिल्यै रुनीमा, गर्व गर्छु म त आमा बाको जुनीमा, गर्व गर्छु म त आमा बाको जुनीमा, सकेसम्म बुट्टा भर्छु छैन कहिल्यै रुनीमा, सकेसम्म बुट्टा भर्छु छैन कहिल्यै रुनीमा, गर्व गर्छु म त आमा बाको जुनीमा, गर्व गर्छु म त आमा बाको जुनीमा।
छु, जनता न एक मुठी सास बचाइ हाँस्या छु, जनता न एक मुठी सास बचाइ हाँस्या छु। अन्धकारले छाएको जीवन जनता न बाँच्या छु, अन्धकारले छाएको जीवन जनता न हाँस्या छु, एक मुठी सास बचाइ हाँस्या छु, जनता न एक मुठी सास बचाइ हाँस्या छु, जनता न एक मुठी सास बचाइ हाँस्या छु। हे भेट्न आउँदा बर्खामा मुसलधारे दर्कियो, भेट्न आउँदा बर्खामा मुसलधारे दर्कियो, आमा तिम्रो सम्झनाले मुटु चर्कियो, आमा तिम्रो सम्झनाले मुटु चर्कियो, भेट्न आउँदा बर्खामा मुसलधारे दर्कियो, भेट्न आउँदा बर्खामा मुसलधारे दर्कियो, आमा तिम्रो सम्झनाले मुटु चर्कियो, आमा तिम्रो सम्झनाले मुटु चर्कियो, आमा तिम्रो सम्झनाले मुटु चर्कियो। हे रुँदै रुँदै परै घरमा जन्मिएर गएसी, रुँदै रुँदै परै घरमा जन्मिएर गएसी, तिम्रो माया बुझे आमा आमा भएसी, तिम्रो माया बुझे आमा आमा भएसी, रुँदै रुँदै परै घरमा जन्मिएर गएसी, रुँदै रुँदै परै घरमा जन्मिएर गएसी, तिम्रो माया बुझे आमा आमा भएसी, तिम्रो माया बुझे आमा आमा भएसी, तिम्रो माया बुझे आमा आमा भएसी। हे सानैमा बिहे गरे पनि राम्रो घर भएन नि, सानैमा बिहे गरे पनि राम्रो घर भएन नि, माइती घर रुन जान्थे आमा छैन नि, माइती घर रुन जान्थे आमा छैन नि, सानैमा बिहे गरे पनि राम्रो घर भएन नि, सानैमा बिहे गरे पनि राम्रो घर भएन नि, माइती घर रुन जान्थे आमा छैन नि, माइती घर रुन जान्थे आमा छैन नि, माइती घर रुन जान्थे आमा छैन नि।
हे सङ्गी साथी भेट भए बेला सबले मन फुकाउँछ, सङ्गी साथी भेट भए बेला सबले मन फुकाउँछ, आफै रोजे मान्छेले नि मुटु दुखाउँछ, आफै रोजे मान्छेले नि मुटु दुखाउँछ, सङ्गी साथी भेट भए बेला सबले मन फुकाउँछ, सङ्गी साथी भेट भए बेला सबले मन फुकाउँछ, आफै रोजे मान्छेले नि मुटु दुखाउँछ, आफै रोजे मान्छेले नि मुटु दुखाउँछ, आफै रोजे मान्छेले नि मुटु दुखाउँछ। कि त मैलाई थाहा होला नि कि ईश्वरलाई थाहा छ, कि त मैलाई थाहा होला नि कि ईश्वरलाई गर्दिन म जीवन छ, कसैको रिस गर्दिन म जीवन छ। कि त मलाई थाहा होला नि कि ईश्वरलाई थाहा छ, कि त मलाई थाहा होला नि कि ईश्वरलाई थाहा छ, कसैको रिस गर्दिन म जीवन छ, कसैको रिस गर्दिन म जीवन छ, कसैको रिस गर्दिन म जीवन छ।
हे सै साथीको बाबा होला मेरो छैन साथमा, सै साथीको बाबा होला मेरो छैन साथमा, झस्काउनलाई आउँछ जहिले मध्यरातमा,
झस्काउनलाई आउँछ जहिले मध्यरातमा। सै साथीको बाबा होला मेरो छैन साथमा, सै साथीको बाबा होला मेरो छैन साथमा, झस्काउनलाई आउँछ जहिले मध्यरातमा, झस्काउनलाई आउँछ जहिले मध्यरातमा, झस्काउनलाई आउँछ जहिले मध्यरातमा।
हे वर्ष दिनको तिज आयो दुखी मन बिजाउन, वर्ष दिनको तिज आयो दुखी मन बिजाउन, साह्रै गाह्रो भयो आमा पराई रिजाउन, साह्रै गाह्रो भयो आमा पराई रिजाउन, वर्ष दिनको तिज आयो दुखी मन बिजाउन, वर्ष दिनको तिज आयो दुखी मन बिजाउन, साह्रै गाह्रो भयो आमा पराई रिजाउन, साह्रै गाह्रो भयो आमा पराई रिजाउन, साह्रै गाह्रो भयो आमा पराई रिजाउन। हे दिन पनि किन होला रात जस्तै भएको छ, दिन पनि किन होला रात जस्तै भएको छ, अचेल मलाई आमाको याद धेरै आएको छ, अचेल मलाई आमाको याद धेरै आएको छ, दिन पनि किन होला रात जस्तै भएको छ, दिन पनि किन होला रात जस्तै भएको छ, अचेल मलाई आमाको याद धेरै आएको छ,
पोइको पनि हेला भए कता जाने हो, कहिलेकाहीँ त सोच्छु मैले कस्तो जिन्दगानी हो, कहिलेकाहीँ त सोच्छु मैले कस्तो जिन्दगानी हो, पोइको पनि हेला भए कता जाने हो, पोइको पनि हेला भए कता जाने हो, पोइको पनि हेला भए कता जाने हो। हे माइती घरको जिम्मेवारी आफ्नै काँधमा हालेर, माइती घरको जिम्मेवारी आफ्नै काँधमा हालेर, छोरा भए बस्थे आमा तिमीलाई पालेर, छोरा भए बस्थे आमा तिमीलाई पालेर, माइती देशको जिम्मेवारी आफ्नै काँधमा हालेर, माइती देशको जिम्मेवारी आफ्नै काँधमा हालेर, छोरा भए बस्थे आमा तिमीलाई पालेर, छोरा भए बस्थे आमा तिमीलाई पालेर, छोरा भए बस्थे आमा तिमीलाई पालेर। हे ज्वाइँको कुटै खाकी छैन छैन घरको हेलामा, ज्वाइँको कुटै खाकी छैन छैन घरको हेलामा, तातो पानी खाऊ है आमा सुत्ने बेलामा, तातो पानी खाऊ है आमा सुत्ने बेलामा, ज्वाइँको कुटै खाकी छैन छैन घरको हेलामा, ज्वाइँको कुटै खाकी छैन छैन घरको हेलामा, तातो पानी खाऊ है आमा सुत्ने बेलामा, तातो पानी खाऊ है आमा सुत्ने बेलामा, तातो पानी खाऊ है आमा सुत्ने बेलामा। कुरा गर्दा रुन्छौ अरे सधैँ नयाँ मायाले, कुरा गर्दा रुन्छौ अरे सधैँ नयाँ मायाले, मरम भनी बाटो छेक्यो तिम्रो मायाले, मरम भनी बाटो छेक्यो तिम्रो मायाले, कुरा गर्दा रुन्छौ अरे नयाँ मायाले, कुरा गर्दा रुन्छौ सधैँ नयाँ अनि मायाले, मरम भनी बाटो छेक्यो तिम्रो मायाले, मरम भनी बाटो छेक्यो तिम्रो मायाले, मरम भनी बाटो छेक्यो तिम्रो मायाले।
हे सौतेलो पोइ भोग्नु पर्ने कहिले मैले पार्या छन्, सौतेलो पोइ भोग्नु पर्ने कहिले मैले पार्या छन्, तीजमा माइत जान्थे भाउजू भोलि बार्या छन्, तीजमा माइत जान्थे भाउजू भोलि बार्या छन्, सौतेलो पोइ भोग्नु पर्ने कहिले मैले पार्या छन्, सौतेलो पोइ भोग्नु पर्ने कहिले मैले पार्या छन्, तीजमा माइत जान्थे भाउजू भोलि बार्या छन्,
खुसी भा छैन। तीज आयो भन्छन् सबले, मनमा खुसी भा छैन। आमा छैनन् माइतबाट फोनै छैन। आमा छैनन् माइतबाट फोनै छैन। तीज आयो भन्छन् सबले, मनमा खुसी भा छैन। तीज आयो भन्छन् सबले, मनमा खुसी भा छैन। आमा छैनन् माइतबाट फोनै छैन। आमा छैनन् माइतबाट फोनै छैन। आमा छैनन् माइतबाट फोनै छैन। मेरी आमा भन्दा भन्दै दुईटा आँखा धोएँ म। मेरी आमा भन्दा भन्दै दुईटा आँखा धोएँ म। आज पनि भोक लागेर कति रोएँ म। आज पनि भोक लागेर कति रोएँ म। मेरी आमा भन्दा भन्दै दुईटा आँखा धोएँ म। मेरी आमा भन्दा भन्दै दुईटा आँखा धोएँ म। आज पनि भोक लागेर कति रोएँ म। आज पनि भोक लागेर कति रोएँ म। आज पनि भोक लागेर कति रोएँ म। हे पराई घर सबको हे पाइ खै कसरी जिउनी हो। पराई घर सबको हे पाइ खै कसरी जिउनी हो। बासी खाना गला लाग्दा आँसु पिउने हो। बासी खाना गला लाग्दा आँसु पिउने हो। पराई घर सबको हे पाइ खै कसरी जिउनी हो। पराई घर सबको हे पाइ खै कसरी जिउनी हो। बासी खाना गला लाग्दा आँसु पिउने हो। बासी खाना गला लाग्दा आँसु पिउने हो। बासी खाना गला लाग्दा आँसु पिउने हो।
हे सधैँ मिठो बोल्नु आमा छोरा बुहारी रिझाउन, सधैँ मिठो बोल्नु आमा छोरा बुहारी रिझाउन, तिम्रो दुःख सम्झे थाल्छ मुटु बिझाउन।
तिम्रो दुःख सम्झिहाल्छ मुटु बिझाउन।
सधैँ मिठो बोल्नु आमा छोरा बुहारी रिझाउन, सधैँ मिठो बोल्नु आमा छोरा बुहारी
माइती घरमा सुख थिए पराई घरमा दुःख भो, नरम बोली गर्दा पनि भन्छन् रुखा भो, नरम बोली गर्दा पनि भन्छन् रुखा भो। माइती घरमा सुख थिए पराई घरमा दुःख हो, माइती घरमा सुख थिए पराई घरमा दुःख हो, नरम बोली गर्दा पनि भन्छन् रुखा हो, नरम बोली गर्दा पनि भन्छन् रुखा हो, नरम बोली गर्दा पनि भन्छन् रुखा हो।
पहाड खसी च्यापेको छ बाँचेकी छु त्यही पनि, पहाड खसी च्यापेको छ बाँचेकी छु त्यही पनि, संसारमा जस्तो रहन्छ केही पनि, संसारमा जस्तो रहन्छ केही पनि। पहाड खसी च्यापेको छ बाँचेकी छु तैपनि, पहाड खसी च्यापेको छ बाँचेकी छु तैपनि, संसारमा जस्तो रहन्छ केही पनि, संसारमा जस्तो रहन्छ केही पनि, संसारमा जस्तो रहन्छ केही पनि।
हे केराहरूले पाइथ्यौ आमा ती तिन बहिनी छोरीलाई, केराहरूले पाइथ्यौ आमा ती तिन बहिनी छोरीलाई, छोरीबाट सन्तोक भएन जीवनभरिलाई, छोरीबाट सन्तोक भएन जीवनभरिलाई। केराहरूले पाइथ्यौ आमा ती तिन बहिनी छोरीलाई, केराहरूले पाइथ्यौ आमा ती तिन बहिनी छोरीलाई, छोरीबाट सन्तोक भएन जीवनभरिलाई, छोरीबाट सन्तोक भएन जीवनभरिलाई, छोरीबाट सन्तोक भएन जीवनभरिलाई।
हे तिम्रो काखमा थिए आमा रेशमको धागोमा, तिम्रो काखमा थिए आमा रेशमको धागोमा, पराई घर हिँड्न सिके बल्या आगोमा, पराई घर हिँड्न सिके बल्या आगोमा, तिम्रो काखमा थिए आमा रेशमको धागोमा, तिम्रो काखमा थिए आमा रेशमको काखमा, पराई घरमा हिँड्न सके बल्या आगोमा,
बुहारी र भाउजूलाई वचन नलाउ है, बुहारी र भाउजूहरूलाई वचन नलाउ है। बुढो शरीर जम्लामा त खुट्टा चलाउ है, बुढो शरीर जम्लामा त खुट्टा चलाउ है, बुहारी र भाउजूहरूलाई वचन नलाउ है, बुहारी र दाइ भाउजूलाई वचन नलाउ है, बुहारी र दाइ भाउजूलाई वचन नलाउ है। हे रात परेसी कति रोछु सिरानीले देख्या छ, रात परेसी कति रोछु सिरानीले देख्या छ, तिमीले दिएको संस्कार अहिले बाटो छेक्या छ, तिमीले दिएको संस्कार अहिले बाटो छेक्या छ। रात परेसी कति रोछु सिरानीले देख्या छ, रात परेसी कति रोछु सिरानीले देख्या छ, हामीले दिएको संस्कार अहिले बाटो छेक्या छ, तिमीले दिएको संस्कार अहिले बाटो छेक्या छ, तिमीले दिएको संस्कार अहिले बाटो छेक्या छ।
हे माइती प्यारो हुँदो रहेछ आमा बाचुन्जेलीलाई, माइती प्यारो हुँदो रहेछ आमा बाचुन्जेलीलाई, दाइ भाइले त माया मार्दो रहेछन् चेलीलाई, दाइ भाइले त माया मार्दो रहेछन् चेलीलाई, माइती प्यारो हुँदो रहेछ आमा बाचुन्जेलीलाई, माइती प्यारो हुँदो रहेछ आमा बाचुन्जेलीलाई, दाइ भाइले त माया मार्दो रहेछन् चेलीलाई, दाइ भाइले त माया मार्दो रहेछन् चेलीलाई, दाइ भाइले त माया मार्दो रहेछन् चेलीलाई।
हे यो साल छुट्टी पाइनामा बसु आँसु पिएर, यो साल छुट्टी पाइनामा बसु आँसु पिएर, अर्को साल चाहिँ आम्ला तिमीलाई सारी लिएर, अर्को साल चाहिँ आम्ला तिमीलाई सारी लिएर, यो साल छुट्टी पाइनामा बसु आँसु पिएर, यो साल छुट्टी पाइनामा बसु आँसु पिएर, अर्को साल चाहिँ आम्ला तिमीलाई सारी लिएर, अर्को साल चाहिँ आम्ला तिमीलाई सारी लिएर, अर्को साल चाहिँ आम्ला तिमीलाई सारी लिएर।
हे थरी थरी रोग लागेर शरीर थला पर्दा नि, थरी थरी रोग लागेर शरीर थला पर्दा नि, कहिले सुख पाइनौ आमा जसो गर्दा नि, कहिले सुख पाइनौ आमा जसो गर्दा नि, थरी थरी रोग लागेर शरीर थला पर्दा नि, थरी थरी रोग लागेर शरीर थला पर्दा नि, कहिले सुख पाइनौ आमा जसो गर्दा नि, कहिले
दर्शक महानुभावहरू, आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामी गीत गाउँदा गाउँदा आफ्नो मनको व्यथाहरू खोल्दा खोल्दा धेरै रोयौँ, धेरै गाह्रो भयो हामीलाई गीत गाउँदा पनि। गाउँदाखेरि रोएको हुनाले पनि स्वर पनि बस्यो कतिको। पक्कै पनि यहाँहरूले पनि आफ्नो आमालाई सम्झिनु भयो होला, आफ्नो माइतीलाई सम्झिनु भयो होला र यो यस्तो राम्रो भव्य कार्यक्रम गरेकोमा सारङ्गी संसारलाई पनि कार्यक्रम हेर्दै गर्दा मनैदेखि आभार प्रकट गर्नुभयो होला भन्ने आशा लिएको छु। समग्रमा आज हामी सबैजना यहाँले चिनेको 101 गायिकाहरू यहाँ उपस्थित छौँ, सबैजना चिर परिचित हुनुहुन्छ। तर हाम्रो सबैजनाको नेतृत्व गर्दै आजको कार्यक्रम सायद पुर्णकला बि.सी. दिदी यो तिजको लाइभ दोहोरीमा चाहिँ तिजको एपिसोडको लागि चाहिँ पहिलोचोटि हो जस्तो लागेको छ मलाई चाहिँ। अनुभव यहाँभन्दा अगाडि खासै नदेखेको भएर तिजकै एपिसोडको लागि चाहिँ। तसर्थ दिदीलाई यहाँलाई कस्तो अनुभव भयो, आफ्नो केही छोटो प्रतिक्रिया राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। मिठो आवाजकी धनी अनि मिठो कार्यक्रम प्रस्तोता मन्जु। आज चाहिँ मैले उसले भनेको जस्तै धेरै दोहोरीहरू त अब मैले पनि लाइभ दोहोरीहरू फाटाफुट्टा त गाएको छु होइन, तर मैले गाउने बेलामा चाहिँ यसरी अब मनको बहहरू पोख्ने, झ्याप्पै आँसु आइहाल्ने, रोइहाल्ने, रौँ रौँ खालको त्यस्तो शब्द गाउन नसकेर पनि होला होइन, अहिलेसम्म चाहिँ म परेको थिइनँ। आज चाहिँ सबै दिदीबहिनीहरूले आफूमा भएको मनको बह पोख्नुभयो। सबैजनाले आफ्ना मनको पीडाहरू पोख्दाखेरि त अभियसली होइन सबैजनालाई मन नरुने त यहाँ सायद कि ढुङ्गाकै मन हुन पर्यो होइन। मेरो पनि सबैजना रुँदाखेरि कस्तो एकदमै गाउँदाखेरि आफूलाई पनि आवाजै बसेको जस्तो फिल भयो कि, अनि बोल्न पनि कस्तो नसकिने होइन, मुटु भुक भुक भएको अनि आएको शब्दहरू पनि भन्नै नसकिने सबैजनाको कथा व्यथाले गर्दा। अब हाम्रो रुपी बहिनी त मजाले कस्तो थर्रै कामेर रुनुभएको होइन, अब त्यो पनि एक किसिमको आफूलाई परेर नै हो। सबैका बाबुआमा अझै पनि काखमा छन् भन्नु छैन होइन, चाडबाड आएको बेलामा आफ्ना बाबुआमालाई सम्झिने हो। मेन त दाजुभाइ भन्दा पनि हामीले अक्सर चाहिँ हामी चेलीहरूले आमालाई नै सम्झिन्छौँ, बाउलाई नै सम्झिन्छौँ, अनि सबैका बाबुआमा साथमा हुँदैनन् होइन। ती आफ्ना बाआमालाई गाउँदाखेरि त्यही शब्द ठ्याक्कै परेको भएर पनि सायद होला मन चाहिँ त्यसरी रसाएको, आँखा रसाएका। अनि सबै दिदीबहिनीहरू रुँदाखेरि मलाई त यस्तो भयो है, गाउनै नसकिरहेको कि म पहिलोचोटि यस्तो फेस गर्दैछु यो चाहिँ यस्तो माहौलमा। धेरै गीतहरू त गाएँ तर यसरी अहिलेसम्म आफू पनि रोएको थिएन र आज चाहिँ एकदमै मन कन्ट्रोल गर्दा गर्दै पनि एकदम गाह्रो भयो। सकेसम्म चाहिँ आँसु नदेखाउँ, किनकि अब हामी नै रोइदियौँ भने त होइन, हामीभन्दा साना भाइ बहिनीहरू त नरुने कुरो छैन। त्यही भएर पनि एकदमै आफूलाई कन्ट्रोल गरेँ। समग्रमा सबैजनाले आफ्नो मनको पीडाहरू तिजको बेलामा पोख्ने हो। दसैँ तिहार पनि त्यति धेरै मान्यता मूल्य लाग्दैन क्या हामी चेलीहरूलाई, तिज त्यति लाग्छ। त्यही भएर पनि होला आज अगाडि आमाहरू पनि बस्नु भएको छ, हाम्रो बुवाकै उमेरको पनि अगाडि बस्नु भएको छ। हामीले गीत गाउँदै गर्दाखेरि हामीले आमा पनि अगाडि नै देखेका थियौँ, बाउ पनि अगाडि नै देखेका थियौँ। त्यही भएर त हाम्रो मन रसायो होइन। सबैले आफ्ना आफ्ना व्यथाहरू गाउनुभयो। समग्रमा चाहिँ अत्यन्तै अत्यन्तै यो भावुक, यो मार्मिक शब्दहरू सबैलाई रुवाउनको लागि हामीहरू त्यो उद्देश्यले गाएको त होइन, तर गाउँदा गाउँदै हामी भावुक भयौँ। सबैजनाका आँखामा आँसु रसाए। हाम्रो कारणले गर्दा तपाईँहरूलाई पनि नमजा पक्कै पनि लागेको होला, तपाईँहरूका पनि आँखाबाट आँसु तप्प चुइन सक्छन् यो गीत हेर्दाखेरि। हामी सम्पूर्ण कलाकारहरूले अहिले नै हामी माफी माग्छौँ, किनकि हाम्रो उद्देश्य हजुरहरूलाई रुवाउनु थिएन, तर गीतमा बग्दा बग्दै शब्दले हामी सबैलाई रुवाएको हो। धन्यवाद।
हजुर, आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ यता चर्चित गायिका पुर्णकला बि.सी.ज्यूले। त्यसै गरी यतापट्टि हाम्रो दिदीबहिनीहरूलाई पनि मैले आज यो गीत गाउँदै गर्दा आफ्नो आफ्नो कथा व्यथा पोख्दै गर्दा के कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ यो सारङ्गी संसारको स्टुडियोबाट थोरै प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दछु सुशिला गौतमज्यूलाई।
यताको तर्फबाट सबैको प्रतिनिधित्व गर्दै भन्नुभएको छ। नमस्कार सम्पूर्णमा, सारङ्गी संसारमा यो लाइभ दोहोरी हेरेर तिज विशेष दोहोरी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई र दिदी धन्यवाद छ यो अवसरको लागि, मलाई बोल्ने अवसर दिनुभयो। पक्कै पनि पुर्णकला दिदीले सबै कुराहरू भनिसक्नु भएको छ। म पनि सारङ्गी संसारको तिज विशेष सुटिङमा चाहिँ सायद पहिलोपटक नै यसपालि जोडिन पाउँदा अत्यन्तै खुसी छु यो परिवारसँग। र मेरो पनि बुवा हुनुहुन्न, होइन? सबैका आफ्नै कथा व्यथा सबै कुराहरू छन्। मलाई चाहिँ के लाग्छ भने थोरै कुरा राख्न चाहेँ सरी समयको लागि। मैले यहाँबाट रोएर गीत गाइरहँदाखेरि घरमा आमाले टिभीमा हेर्नुहुन्छ, आफ्नो छोरी हेरेको रोएको हेरिरहँदाखेरि आमा हाँस्न सक्नुहुन्न। त्यसैले म चाहिँ आमालाई नरुवाउने प्रण गरेर हिँडेको मान्छे हो। त्यसैले मैले थोरै टुक्का हिम्मत राख्नुपर्छ भनेर पनि गाएँ त्यसमा त्यो बिचमा होइन। आमाहरूलाई चाहिँ सम्पूर्ण आमाहरूलाई ढुक्क हुनुहोस्, तपाईँका सन्तानहरू धेरै माथि पुग्छन्, सबल छन्, सक्षम छन्। यो सूचना पनि म दिन चाहन्छु, किन हामी यत्तिको हुनु भनेको यो ईश्वरको वरदान हो। र सबैले गाइरहँदाखेरि मुटु भुक्क, मेरो पनि अहिले बोली पनि कामिरहेछ, सबै रोइरहँदाखेरि गाह्रो चाहिँ हुन्छ। सबैजनाले हिम्मत पनि राख्नु होला भन्न चाहन्छु र यो अवसरको लागि विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much Sarangi Sansar परिवारलाई धन्यवाद।
हजुर, सुशीला गौतमज्यूको यो प्रतिक्रिया पनि हामीले सुनिसक्यौँ। उहाँको कति महान सोच छ, जसले पनि आफ्नो जन्म दिने आफ्नो जन्मदाता बाबा आमाको खुसी चाहेको हुन्छ, सुख चाहेको हुन्छ। म धेरै गीत गाइराखेको हुन्छु, मलाई पनि लाग्छ कहिल्यै पनि अरूको सामुन्ने चाहिँ आँसु नदेखाउँ भन्ने लाग्छ, तर जब बाबा आमाको विषयमा गीत गाइन्छ, अलिक गहिरिएर सोच्ने गरिन्छ, तब आँखाबाट आँसु झरेको पत्तै पाउँदिनँ। किनभने म त साडीमा सजिएर हिँडिरहेको हुन्छु, अहिले पनि दिदीबहिनीसँग भेला भएर गीत गाइरहेको छु, तर मेरो बाबा आमा अहिले पनि खेतबारीमा नै व्यस्त हुनुहुन्छ। त्यही भएर पनि होला जब उहाँहरूलाई सम्झिन्छु तब आँखाबाट आँसु आउने गर्छ। र अब यो तीज पर्व भनेको चाहिँ आँसु मात्रै नभएर हाँसो खुसी पनि हो नि त। त्यसैले हामी आँसु तपाईँहरूलाई आँसु दिएर अनि आफू पनि आँसु पिएर चाहिँ बिदा हुन अलि खल्लो लाग्यो, अलि नरमाइलो लाग्यो। त्यसैले थोरै जाँदा जाँदै अलिकति रमाइलो टुक्का, थोरै नाच्ने खालको। यतातिर हाम्रो बाबा आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना एकदमै हाम्रो चाहिँ सबैको गीतको टुक्का अनि हामी सबैको यो भावलाई सुनेर सबैजना स्तब्ध हुनुभएको छ। अलिकति माहौललाई चेन्ज गरौँ कि भन्ने लागेर थोरै नाच्ने खालको गीत पनि प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
माथि माथि कैलाशैमा, माथि माथि कैलाशैमा, लालुमाई गाई मारेको सिनो, लालुमाई गाई मारेको सिनो, लालुमाई गाई मारेको सिनो, लालुमाई गाई मारेको सिनो, लालुमाई गाई मारेको सिनो। छोडी जाने बैगुनीलाई, छोडी जाने बैगुनीलाई, लालुमाई के दिनु खै चिनो, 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 लालुमाई के दिनु खै चिनो। हे आमालाई त चुरोट दिम्ला, आमालाई त चुरोट दिम्ला, लालुमाई बाबालाई चाहिँ खैनी, लालुमाई बाबालाई चाहिँ खैनी, लालुमाई बाबालाई चाहिँ खैनी, लालुमाई बाबालाई चाहिँ खैनी, लालुमाई बाबालाई चाहिँ खैनी। हे यो साल तीजमा आउँछन् होला, यो साल तीजमा आउँछन् होला, लालुमाई छुचा दिदी बहिनी, लालुमाई छुचा दिदी बहिनी, लालुमाई छुचा दिदी बहिनी, लालुमाई छुचा दिदी बहिनी, लालुमाई छुचा दिदी बहिनी।
हे बल्ल बल्ल आउँदा पनि, बल्ल बल्ल आउँदा पनि,
कुरा भनौँ भने, सबै कुरा भनौँ भने, लालुमाई झन बल्झिन्छ बेथा, लालुमाई झन बल्झिन्छ बेथा, लालुमाई झन बल्झिन्छ बेथा, लालुमाई झन बल्झिन्छ बेथा, लालुमाई झन बल्झिन्छ बेथा। हे तिजको बेला नाचौँ गाउँ, तिजको बेला नाचौँ गाउँ, लालुमाई भोलि के हो के थाहा, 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 ए लालुमाई भोलि के हो के थाहा, लालुमाई भोलि के हो के थाहा, लालुमाई भोलि के हो के थाहा, लालुमाई भोलि के हो के थाहा।
हे अब भेट टाढी गयो, अब भेट टाढी गयो, लालुमै वर्षा दिन कम्मा, लालुमै वर्षा दिन कम्मा, लालुमै वर्षा दिन कम्मा, लालुमै वर्षा दिन कम्मा, लालुमै वर्षा दिन कम्मा। हे अब भेट टाढी गयो, अब भेट टाढी गयो, लालुमै वर्षा दिन कम्मा, लालुमै वर्षा दिन कम्मा, लालुमै वर्षा दिन कम्मा, लालुमै वर्षा दिन कम्मा, लालुमै वर्षा दिन कम्मा। हे हाम्रा बाको आँगनीमा, हाम्रा बाको आँगनीमा, लालुमै हौला आज जम्मा, लालुमै हौला आज जम्मा, लालुमै हौला आज जम्मा, लालुमै हौला आज जम्मा, लालुमै हौला आज जम्मा। हे हामी चेली फुलै सारी, हामी चेली फुलै सारी, लालुमै फुलानी फक्रा, लालुमै फुलानी फक्रा, लालुमै फुलानी फक्रा, लालुमै फुलानी फक्रा, लालुमै फुलानी फक्रा। हे कहिले दुःख कहिले सुख, कहिले दुःख कहिले सुख, लालुमै हो जीवन चक्र, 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 लालुमै हो जीवन चक्र।
हे कहिले कसो माइत आए नि, लालुमै सघाइहाल्छ काम, लालुमै
गैरा घरे साइली पानी, गैरा घरे साइली पानी, लालु मैलाउरे सँग पल्क्यो, लालु मैलाउरे सँग पल्क्यो, लालु मैलाउरे सँग पल्क्यो, लालु मैलाउरे सँग पल्क्यो, लालु मैलाउरे सँग पल्क्यो। हे माइती घरमै गाई हेरेर, माइती घरमै गाई हेरेर, लालुमै मेरो पैसा ढल्क्यो, लालुमै मेरो पैसा ढल्क्यो, लालुमै मेरो पैसा ढल्क्यो, लालुमै मेरो पैसा ढल्क्यो, लालुमै मेरो पैसा ढल्क्यो।
हे मनभरिको रहरहरू, मनभरिको रहरहरू, लालुमै केलाई हो र साँच्ने, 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 लालुमै केलाई हो र साँच्ने। हे नारीहरूको महान पर्व, नारीहरूको महान पर्व, लालुमै दर्खाएर नाच्ने, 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 लालुमै दर्खाएर नाच्ने।
लौ त दर्शक महानुभावहरू, यसपालिको तीज विशेष कार्यक्रममा यसरी नाचेर रमाएर साथ दिएर गाएर साथ दिनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद दिँदै आजको सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको छ। हामीलाई स्पेस फोके टेलिभिजन यसै गरी सारङ्गी संसार युट्युबमा निरन्तर हेर्दै गर्नुहोला। आजको लागि भने हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हस्त नमस्कार। र अब हाम्रो दर तयार भएको छ, अलिकति ढिलो भएको छ, यसमा हामीलाई माफ दिनुहोला। हामीले नचाहँदा नचाहँदै हामी अलिकति ढिलो भएका छौँ। र अब भने हामी लाइनबद्ध तरिकाले माथि अटिएन भने हामी तल बस्नेछौँ। तल हाम्रो पवन भाइ, सुमन भाइलाई बस्नको लागि दुईवटा टेबल तयार गरिदिनु होला। हामी माथिबाट तल आएर पनि बस्नेछौँ। हाम्रो एकैचोटि अब हामी ठुलो सङ्ख्यामा छौँ, त्यसैले हतार नगरौँ। अब एकैछिनमा सबैले अब दर खाउँ अनि हामी फोटो सेसन गरेर टिकटक बनाएर छुट्नेछौँ।
ढुकढुकीको